सबैलाई welcome छ। मैले सबैलाई welcome गरिसकेँ। हामी विषयवस्तुमा प्रवेश गर्छौँ। यहाँलाई स्वागत गर्दै म हाम्रो फुल साउन्ड पनि रहेछ। हामी हेर्दै थियौँ, हामीले महादेशको बारेमा हेर्दै थियौँ। हामीले तालमा हामी थियौँ होइन, तालतिर हामी हेरिरहेका थियौँ। ल तालमा हामी हेर्दाखेरि एसिया हेर्नु त, त्यो टेबलमा हामी सट्ट जाउँ त, एसिया, त्यसपछि अफ्रिका, हेर्नुहोस् है, एसिया, अफ्रिका, त्यसपछि उत्तर अमेरिका होइन, उत्तर अमेरिका है, त्यसपछि दक्षिण अमेरिका है, अनि त्यसपछि अन्टार्क्टिका, अनि त्यसपछि युरोप, अनि यसपछि के आयो अस्ट्रेलिया। यसरी यी सातवटा महादेशमा हामीले अस्ति केही कुराहरू हामीले हेरेका छौँ होइन, केही कुरा हेरेका छौँ। अब बाँकी कुरालाई हामी हेर्नेछौँ भन्दै यहाँहरूलाई अस्ति तालमा होइन, एसियाको तालको बारेमा हामीले अस्ति हेरेका थियौँ। अब तालको बारेमा हामीले हेऱ्यौँ होइन, एसियाको ताल हेरिसक्यौँ। अफ्रिकाबाट हामी हेर्छौँ महादेशहरूको ल्याटिट्युड, तिनीहरू आउन बाँकी छ, त्यो आउन बाँकी छ। जस्तै अफ्रिकामा तालहरू त अब हामी ताल शीर्षकमा जाँदैछौँ। यहाँनिर रहेको ताल भनेको भिक्टोरिया, अफ्रिकामा सबभन्दा ठुलो ताल भिक्टोरिया हो, अफ्रिकाकै सबभन्दा ठुलो भिक्टोरिया हो। अर्को ताल भनेको अल्बर्ट। यो दुईवटा ताल चाहिँ यहाँका महत्त्वपूर्ण छन् है। अफ्रिका महादेशकै ठुलो भिक्टोरिया, दोस्रो ठुलो अल्बर्ट है, यसलाई हेर्ने। अब यहाँ उत्तर अमेरिकामा के छ भने यहाँ रहेको ताल भनेको सुपेरियर, सुपेरियर ताल सबभन्दा ठुलो ताल हो नर्थ अमेरिकाको। यसको एउटा विशेषता पनि छ। ल भन्नुहोस्, यसको विशेषता कसले भन्ने? सुपेरियर तालको विशेषता के रहेको छ भनेर कसैले सोधेछ तपाईँलाई, ल भन्नुहोस् त, यसको विशेषता के होला? हजुर, स्वच्छ पानीको, एकदमै ठिक। यही हो विश्वमै स्वच्छ पानीको ठुलो ताल, यही हो स्वच्छ पानीको विश्वकै ठुलो ताल सुपेरियर ताल। यो त बिर्सनै भएन है, यो महत्त्वपूर्ण छ। अर्को यहीँनिर छ ओन्टेरियो भन्ने छ, ओन्टेरियो भन्ने अर्को ताल छ, यो पनि नर्थ अमेरिकाको महत्त्वपूर्ण छ। मिचिगन भन्ने छ, मिचिगन ताल छ अर्को, मिचिगन। हुरन भन्ने छ, हुरन भन्ने ताल छ अर्को। अर्को छ इरी भन्ने ताल छ। यो पाँचवटा ताललाई तपाईँले ख्याल गर्ने है, पाँचवटा ताललाई, सुपेरियर ताल, ओन्टेरियो, मिचिगन, हुरन, इरी हो। यो पाँचवटा ताललाई के भनिन्छ ल भन्नुहोस् त ठ्याक्कै। ल ल प्रज्ञानजी लगायतलाई मैले सोधेँ है, यो ताललाई के भनिन्छ? हो ग्रेट लेक, एकदम भुवनजी ठ्याक्कै। यो पाँचवटा जो ताल छ नि हेर्नु त, Superior, Ontario, Michigan, Huron, Erie हो। यी पाँचवटा तालको समूहलाई नै हामी के भन्छौँ? Great lake of the world. यही हो विश्वकै पाँच महान ताल भनेको कुन कुन हुन् भन्ने हो भने यही पाँचवटा ताल ख्याल गर्ने। त्यसले महान तालभित्र कुन कुन ताल पर्दो रहेछ तपाईँलाई सोध्यो भने यो भनेर भनिदिनु पर्यो, बुझ्नुभयो नि? एकदमै यसलाई तपाईँले ख्याल गर्ने। ल ठिक छ। अब आज पहिलो पटक आउने साथी पनि हुँदो रहेछ, केही छैन, तपाईँहरूको यहीँबाट हामी लाग्छौँ होइन। यहाँहरू सबैलाई welcome मैले गरिसकेँ आउने साथीहरूलाई। दक्षिण अमेरिकामा के छ भने माराकाइवा भन्ने छ। मारा, हेर्नुहोस् है, यहाँको माराकाइवा, यहाँको सबभन्दा ठुलो ताल हो माराकाइवा, ख्याल गर्ने। जसरी उत्तर अमेरिकाको ठुलो सुपेरियर हो भने उत्तर अमेरिकामा सबभन्दा ठुलो सुपेरियर ताल है, ख्याल गर्ने हो भने दक्षिण अमेरिकाको सबभन्दा ठुलो माराकाइवा भनेर सम्झिने। यहीँनिर छ अर्को टिटिकाका, ल हेर्नुहोस् है, टिटिकाका कस्तो काका, टिटिकाका, ल हेर्नु। त्यसले तपाईँलाई टिटिकाका ताल कहाँ पर्छ भन्ने आयो भने दक्षिण अमेरिका भन्नु पर्यो। ख्याल गर्ने। यो तालको विशेषता मलाई भन्नुहोस् त, लौ त कसैले मलाई भनिदिनु पर्यो, टिटिकाकाको विशेषताबारे उल्लेख गर्नुहोस् भनेर सोधेछ। हजुर, गिनिज बुकमा रेकर्ड भएको हाइएस्टमा, एकदम ठिक। चन्दनजी, सचिनजी वास्तवमा एकदम ठिक भन्नुभएको छ। भुवनजी सुन्नुहोस् है, यो विश्वमा अग्लो स्थानमा रहेको भनी गिनिज बुकमा रेकर्ड भएको ताल यही हो टिटिकाका। विश्वमै अग्लो स्थानमा रहेको भनी गिनिज बुकमा रेकर्ड भएको ताल जो समुद्री सतहबाट 3810 मिटर यो उचाइमा रहेको छ। ल हेर्नुहोस् है, यही हो विश्वकै सबभन्दा अग्लो स्थानमा रहेको ताल, यही नै हो। ल हेर्नुहोस्, हामी टिटिकाका के के पढिरहेछौँ नि, टिटिकाकाहरू गिनिज बुकमा रेकर्ड भएको छैन, तर यो त गिनिज बुकमै रेकर्ड भएको छ। हेर्नुहोस्, त्यसले विश्वमै अग्लो स्थानमा रहेको भनी गिनिज बुकमा रेकर्ड भएको ताल टिटिकाका भनेर तपाईँले सम्झिने। नेपालको तिलिचोलाई रेकर्ड गरिएको छैन, रेकर्ड गरिएको छैन है, गिनिज बुकमा रेकर्ड गरिएको छैन। ख्याल गर्नुहोस् है। यहाँ निशाङजी लगायतले यहाँ सोध्नु भएको छ, अनुजीले, हाम्रो जुन छ नि तिलिचो ताल, यसलाई गिनिज बुकमा रेकर्ड गरिएको छैन, ख्याल गर्ने। तर यो ताल विश्वमै अग्लो स्थानमा रहेको भनेर गिनिज बुकमै रेकर्ड भएको ताल हो। ल यति, अब यहाँ त्यस्तो ताल छैन। यहाँ हेर्नु त लादोगा, ल हेर्नुहोस्, युरोपमा छ लादोगा, अर्को छ ओनेगा, लादोगा ओनेगा, अर्को छ यहाँ भेनम। यो तीनवटा ताललाई तपाईँले यहाँ सम्झिने है, लादोगा, ओनेगा र भेनम। सबैभन्दा युरोपको सबभन्दा ठुलो लादोगा, ख्याल गर्ने, दोस्रो ठुलो ओनेगा अनि भेनम, यसलाई ख्याल गर्ने। अब यो एकचोटि असै साहबलाई सोधेको थियो, युरोपको ठुलो ताल कुन हो भन्दा लादोगा भनेर सम्झिहाल्ने। अनि अस्ट्रेलियामा सबभन्दा ठुलो भनेको आइरा। ल हेर्नुहोस् है, अस्ट्रेलिया त सजिलो छ, नेपालीहरू आएर होइन, यहाँबाट गएर उहाँ आएर, त्यसैले अस्ट्रेलियामा नामै त अस्ट्रेलिया आएर, कहाँ पर्छ अस्ट्रेलिया भनेर सम्झिने, मुख्य ताल नै त्यही नै हो है त। ल यति मैले कुरा राखेँ। अब तपाईँहरूलाई मैले ताल छोड्दै अब म पर्वततिर लाग्छु। पर्वत अगाडि बढ्ने, के कस्ता पर्वतहरू छन्, कुन महादेशमा के कस्ता यसरी पर्वतहरू छन् भनेर कहिलेकाहीँ तपाईँलाई सोधिरहेको हुन्छ है। जस्तै हिमालय पर्वत, ल हेर्नुहोस्, हिमालय पर्वत एसियाको मात्रै होइन, विश्वकै ठुलो र अग्लो पर्वत यही हो हिमालय पर्वत। यो वर्ल्डमै सबभन्दा अग्लो, सबैभन्दा ठुलो mountain range Himalaya mountain range हैन। हामी बिहान उठ्ने बित्तिकै उत्तरतिर हेर्दाखेरि देखिने यही हिमालय पर्वत। त्यसले रामकृष्ण ढकालले गीत गाउँदाखेरि भन्ने गर्छन् कि बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। ल हेर्नुहोस्, यही त हो नि। त्यसैले यसलाई तपाईँले ख्याल गरिहाल्नुभयो। अब हिन्दकुश एसियामै छ, हिन्दकुश हेर्नुहोस् है, हिन्दकुश पर्वत यही एसियाको निकै महत्त्वपूर्ण हो। अर्को छ पामिर भन्ने छ, पामिर। पामिर पर्वतको बारेमा मैले तपाईँलाई धेरै भन्नै पर्दैन, एउटा सानो विशेषता भनिदिनुहोस् त पामिरको बारेमा। कसैले यसो भनिदिनु पर्यो, पामिर पर्वतको बारेमा के छ यसको विशेषता? लौ त अशोकजी, भुवनजी हो, संसारको छानो, रुफ अफ the world. एकदम दिपजी लगायतले वास्तवमा आन्सर ठिक दिनुभयो। पामिरको पठार भन्छ क्या यसलाई, पठार भनेको प्लेट हो, पामिरको पठार। हेर्नु, पामिर पर्वत, पठार पर्वत कुरो एउटै हो। यो चाहिँ यस्तो खालको पठार हो पामिरको पठार कि यसलाई विश्वमै सबभन्दा ठुलो र सबभन्दा अग्लो पर्वत भनेर यसैलाई नै चिनिन्छ, पठार भनेर। हेर्नुहोस् है, त्यसैले विश्वको सबभन्दा ठुलो र अग्लो पठार भनेकै पामिरको पठार हो। ख्याल गर्ने, विश्वमै अग्लो है। अनि विश्वमै अग्लो अनि त्यसपछि ठुलो, अग्लो ठुलो पठार कुन हो भन्दा पामिरको पठार। अब यो हेर्नुहोस् कति अग्लो छ भने यो औसत 5000 मिटर उचाइमा छ, औसत 5000 मिटर उचाइमा छ। र यो कति ठुलो छ भने यसको एरिया 2 लाख वर्ग किमी, 2 लाख वर्ग किमी। पुरै नगर्नुहोस्, हेर्नुहोस् हाम्रो नेपालभन्दा पनि ठुलो एरियामा यो फैलिएको छ पामिरको पठार। पठार भनेको के हो सर भनेर अनुजजीले सोध्नु भएको छ। ल म आउँदैछु आउँदैछु आउँदैछु, तपाईँलाई यहाँ कन्फ्युज लागिसक्यो, मैले बुझिसकेँ। ख्याल गर्ने, यो पठारलाई हामी प्लेट भन्छौँ क्या, इङ्ग्लिसमा प्लेट भनिन्छ है। फेरि तपाईँलाई क्लियर भएन होला, इङ्ग्लिसमा प्लेट भनिन्छ, कसरी क्लियर, के प्लेट के प्लेट, भोजमा गएर प्लेटमा त खाखे हो, हेर्नुहोस् त्यही प्लेट हो कि के हो भन्नु होला। यो प्लेट भनेको, पठार भनेको के हो भने अग्लो अग्लो सम्म परेको भाग हैन, हाइटमा रहेको तर सम्म परेको भागलाई हामी पठार भन्छौँ क्या। जस्तै देउराली भन्छौँ नि, दुईटा पहाडहरूको सङ्गमलाई हामी देउराली भन्ने गर्छौँ। त्यसले पठार भनेको चाहिँ के हो भने यस्तो जमिनको भाग हो जो हाइटमा छ तर कस्तो छ, सम्म छ, त्यसैले यसलाई पठार। यो संसारमा यस्तो खालको यो पामिरको पठार छ कि विश्वमै अग्लो हाइटमा रहेको र सम्म परेको, यानि कि ठुलो र अग्लो पठार पामिरको पठार, जसलाई संसारकै छानो भनेर भनिन्छ, रुफ अफ the world भनेर भन्ने गरिन्छ। यसलाई तपाईँले ख्याल गर्ने है, रुफ अफ the world संसारको छानो यही नै हो है। अब यो कहाँनिर छ भने चीनको तिब्बत। कहाँ छ भन्दा चीनको तिब्बतमा रहेको छ है। यति तपाईँले बुझ्नुभयो नि होइन? नेचुरल हो नि। रोशनीजीले फेरि नेचुरल हो नि, कहाँ मान्छेले यत्रो 2 लाख वर्ग किमीको एरिया बनाउन सक्छ यत्रो हाइटमा? 5000 मिटर हाइटमा चाहिँ 2 लाख वर्ग किमीको यो त कहाँ हुन्छ बरु, यो नेचुरल हो है। यसरी जस्तै तपाईँलाई हाम्रै देशमा सम्झिनु न, हिमरेखा सम्झिनुहोस् क्या। हिमरेखा के मान्छेले यो हाइटमा लगेर अनि हिउँ त्यहाँनिर पार्दिएको हो र? होइन नि, यो नेचुरल हो। त्यसैले तपाईँलाई फेरि मैले रिपिट गरेँ कि यो चीनको तिब्बतमा रहेको पामिरको पठारलाई संसारको छानो भनेर भन्ने गरिन्छ, रुफ अफ the world भन्ने गरिन्छ, जसको एरिया 2 लाख वर्ग किमी, औसत उचाइ 5000 मिटर रहेको छ। यो सोधिरहन्छ, यता ख्याल गर्ने। ल अगाडि म बढ्छु, मैले माथि राखेँ। अब यहाँ हेर्नुहोस् है, मैले माथि लेखेँ। अब म के लेख्छु भने यहीँनिर छ सुमेरु। सुमेरु, यो सुमेरु कहाँ छ भने इन्डियामा छ। यसलाई तपाईँले ख्याल गर्ने, सुमेरु पर्वत, यसलाई तपाईँले यसरी ख्याल गर्ने। साथसाथै म अर्कोमा जान्छु, एडम्स। एडम्स भन्ने पर्वत छ, यो श्रीलङ्कामा छ है, श्रीलङ्कामा। सुमेरु इन्डियामा छ, एडम्स श्रीलङ्कामा छ। यसलाई यसरी ख्याल गर्ने है यो पर्वत। अनि यसरी चाहिँ हामी यसरी हेर्छौँ। अर्को विद्याञ्चल भन्ने छ, विद्याञ्चल भन्ने पर्वत छ। यो विद्याञ्चल पर्वत चाहिँ यो पनि भारतमै छ, विद्याञ्चल पर्वत भारतमै छ। कुमेरु छ, कहाँ छ सर? कुमेरु होइन, कुमेरु छैन, सुमेरु हो। कुमेरु भनेको त अब हामी हेर्छौँ त्यसलाई महासागर हो होइन, हामी हेर्छौँ। विद्याञ्चल पर्वत पनि भारत हो, सुमेरु पनि भारत हो, एडम श्रीलङ्का हो होइन, श्रीलङ्का। त्यसैले यसलाई यति हामी चाहिँ यसलाई ख्याल गर्ने। कैलाश पर्वतको बारेमा मैले भन्नै पर्दैन, यो तिब्बतमा छ, तिब्बत ख्याल गर्ने। शिव पार्वतीको वासस्थान भएको पर्वत कैलाश पर्वत, यो हामीले पढ्दै आएका छौँ। शिव पार्वतीको वासस्थान भएको पर्वत कैलाश पर्वत, जो चीनको तिब्बत। यो कैलाश दर्शन गर्न अहिले होइन, नेपालीहरू गइरहेको अवस्था तपाईँलाई थाहा छँदैछ, मैले भन्नै पर्दैन हैन। हैन, सुमेरु त्यो चाहिँ तपाईँले महेशजी, सुमेरु भनेको चाहिँ ध्रुवतिर तपाईँले सम्झिनुभयो होइन, त्यो सुमेरु महासागर सम्झिनुभयो। हामी यहाँ पर्वततिर पढिरहेछौँ है, नझुक्किनु होला। कहिले कैलाश कहाँ छ? तिब्बतमा छ। शिव पार्वतीको वासस्थान भएको तपस्या स्थल भनेर यसलाई चिनिन्छ है, यसलाई हामी यसरी चिन्छौँ है। अनि होइन, काराकोरम भन्ने, काराकोरम यो चाहिँ श्रृङ्खला, पर्वत श्रृङ्खला, यो चाहिँ कहाँ छ? पाकिस्तानमा छ। काराकोरम भन्ने पाकिस्तानमा छ, ख्याल गर्ने। अर्को काराकोरम विन्ध्याचल पर्वत इन्डियामा छ, इन्डियामा छ है आरतीजी, इन्डियामा छ विन्ध्याचल, जहाँ गुजरात प्रान्त सम्झिने, इन्डियाको गुजरात प्रान्त। नरेन्द्र मोदी यो विन्ध्याचल पर्वतसँग एकदमै रिलेटेड। र अब यो विन्ध्याचल पर्वत चाहिँ विभिन्न ऋषिमुनिहरूको तपस्या स्थल मानिन्छ क्या, तपस्या स्थल मानिन्छ। काराकोरम त सर डिजर्ट काराकोम चाहिँ हो, काराकोरम चाहिँ हो भुवनजी, काराकोम हो। म पछि आउँछु, त्यो मरुभूमिमा आउँछु, केही छैन। काराकोरम भन्ने हो क्या यो चाहिँ, यो पाकिस्तानमा छ। तपाईँले माउन्ट केटु भन्ने सुन्नु भएको छ नि, सगरमाथा पछिको दोस्रो अग्लो कुन शिखर भन्दा चाहिँ माउन्ट केटु हो। माउन्ट केटु यही पर्वत श्रृङ्खलामा पर्छ है, ख्याल गर्ने। जस्तै सगरमाथा कुन श्रृङ्खलामा पर्छ? खुम्बु महालङ्गुर भने जस्तै माउन्ट केटु चाहिँ यसै पर्वत श्रृङ्खलामा पर्दछ। यसलाई तपाईँले यति चाहिँ ख्याल गर्ने है त। ल, यसलाई तपाईँले ख्याल गर्ने। मैले यति एसियाको पर्वतको बारेमा मैले उल्लेख गरेँ, त्यसपछि म अफ्रिकामा गएँ। यहाँनिर छ एटलस भन्ने छ। एटलस पर्वत अफ्रिकाको सबैभन्दा ठुलो अग्लो पर्वत नै एटलस पर्वत हो। ख्याल गर्ने, अफ्रिका महादेशमा तपाईँलाई सोध्न सक्छ, अफ्रिका महादेशमा सबैभन्दा ठुलो कुन हो भन्ने आयो भने यसलाई तपाईँले यसरी ख्याल गर्ने है, यसरी ख्याल गर्ने। अफ्रिकाकै सबभन्दा ठुलो, एकछिन है, म सकेँ। अनि यसरी चाहिँ यो एटलस पर्वत जुन छ अफ्रिका महादेशको सबभन्दा ठुलो। तपाईँलाई एउटा मैले सानो कुरा फेरि यहाँनिर लिङ्क गरेँ है, तपाईँहरू सबैलाई लिङ्क गरेँ। एटलस पर्वतलाई कहाँ लिङ्क म गर्छु भने हामी महासागर पढ्छौँ पछि, एटलान्टिक ओसियन हामी पढ्छौँ, आन्ध्र महासागर पढ्छौँ हो। यही पर्वतबाट के भयो? एटलान्टिक नामाकरण भएको रहेछ। त्यसैले एटलस पर्वतबाटै एटलान्टिक हैन ओसियन नामाकरण भयो, आन्ध्र महासागर नामाकरण भएको रहेछ। ख्याल गर्ने। प्राचीन ग्रिकवासीहरू के भन्दा रहेछन् भने, तपाईँलाई फेरि गएँ म, प्राचीन ग्रिकवासीहरू के भन्दा रहेछन् भने यो पर्वतलाई चाहिँ भन्दा थिए भने यो पर्वतलाई यो पृथ्वीको सबभन्दा अन्तिम बिन्दु भनेर बुझ्दा रहेछन् क्या, पृथ्वीकै अन्तिम बिन्दु एटलस पर्वत। यसरी एटलस पर्वत अफ्रिकाको सबभन्दा ठुलो। अर्को जाउँ साइनाई, साइनाई भन्ने पर्वत छ, अर्को महत्त्वपूर्ण पर्वत छ साइनाई। यसको विशेषता मलाई भनिदिनुहोस् त, यसको विशेषता मलाई भनिदिनु पर्यो। लौ त। रविनजी एकदम ठिक भन्नुभयो, एटलसबाटै एटलान्टिक ओसियन नामाकरण भएको हो। ल, यसको विशेषता हो बाइबलमा उल्लेख हो रविनजी ठिक। यो साइनाई पर्वत यति महत्त्वपूर्ण पर्वत छ कि यो पर्वतको बारेमा इसाईहरूको धार्मिक ग्रन्थ बाइबलमा पनि उल्लेख छ। ले हेर्नुहोस्, त्यसले बाइबलमा कुन पर्वतको उल्लेख छ यसरी सोध्न सक्छ क्या, साइनाई पर्वतको। ले हेर्नुहोस्, अफ्रिकाको सबभन्दा ठुलो पर्वत कुन हो? एटलस पर्वत हैन। शिव पार्वतीले बसेको अथवा तपस्या गरेको ठाउँ कुन पर्वत हो? कैलाश पर्वत। ल हेर्नुहोस्, विभिन्न ऋषि मुनिहरूको वासस्थान भएको तपस्या स्थल कुन हो? विन्ध्याचल पर्वत। ल हेर्नुहोस्, यस्ता विशेषता क्या। सुमेरु भन्यो भने विभिन्न देवी देवताहरूको चाहिँ यहाँनिर वासस्थान भएको पर्वत हो सुमेरु। विभिन्न देवी देवताहरूको वासस्थान भएको पर्वत सुमेरु। यति तपाईँले ख्याल गर्ने। अब म अगाडि बढ्छु। म नर्थ अमेरिकामा प्रवेश गरेँ। नर्थ अमेरिकामा के के छ? रक्की। उत्तर अमेरिकामा सबैभन्दा ठुलो पर्वत हो रक्की पर्वत। ख्याल गर्ने, सबैभन्दा ठुलो है, यसलाई तपाईँले ख्याल गर्ने। यहाँको सबभन्दा अर्को पनि छ यहाँ ओलम्पिक भन्ने छ, ओलम्पिया अझ भन्नुहोस्, ओलम्पिया पर्वत नर्थ अमेरिकाको अर्को महत्त्वपूर्ण पर्वत ओलम्पिया है। यसरी रकी, ओलम्पिया, अर्को अल्बर्ट भन्ने पनि छ, अल्बर्ट। यो तिनवटालाई तपाईँले ख्याल गर्ने। उत्तर अमेरिकामा यो तिनवटा पर्वतलाई मुख्य रूपमा हेरिन्छ, रकी, ओलम्पिया र अल्बर्ट है। सुमेरु पर्वतको कुन देशमा? सुमेरु चाहिँ इन्डियामा हो आर्केजी, यो सुमेरु इन्डियामा छ क्या हैन। जस्तै हामी जान्छौँ नि बद्रीनाथ केदारनाथ दर्शन गर्न जान्छौँ नि, हो त्यो बद्रीनाथ इलाका चाहिँ यही सुमेरु पर्वत तपाईँले सम्झिने है त, भारतको उत्तराखण्डलाई सम्झिने। अब यहाँनिर कुन पर्वत छ मैले भन्नै पर्दैन, एन्डिज, एन हैन, एन्डिज। अब यो त मैले भन्नै पर्दैन, यो एन्डिज पर्वत विश्वमा सबैभन्दा के हो? लामो पर्वत है। तपाईँलाई थाहा छ नि सर, जसको लम्बाइ 7200 किलोमिटर, विश्वमै सबभन्दा लम्बा पर्वत कुन है भन्छ? एन्डिज पर्वत। यसको अर्को एउटा विशेषता पनि छ है, एन्डिजको अलिकति विशेषता मलाई भनिदिनुहोस् त कसैले। लौ त, लौ त, हो रविनजीले ठिक भन्नुभयो। यसको विशेषता के छ भने नि, यसैलाई बहुमूल्य पर्वत पनि भनिन्छ। बहुमूल्य पर्वत यानि कि सम्पन्न पर्वत, सम्पन्न पर्वत। किन बहुमूल्य भनियो अब त पनि विचार गर्ने। हेर्नुहोस्, यही पर्वतमा सुन, चाँदी, हिरा, मोतीको भण्डारण रहेको मानिन्छ। त्यसैले एन्डिज पर्वतलाई नै सम्पन्न पर्वत, बहुमूल्य पर्वत भनेर भन्ने गरिन्छ है। यसरी चाहिँ ल ल रविन्द्रजी, मैले त्यही त भने, रविन्द्रजीले ठ्याक्कै मिलाउनु भएको छ। यहाँ अन्टार्क्टिकामा त्यस्तो पर्वत छैन। अब हामी युरोपतिर लाग्दैछौँ। युरोपमा के के छ अब हेर्नुहोस् है। यहाँनिर रहेको छ एउटा महत्त्वपूर्ण भनेको अल्पस भन्ने छ। त्यसैले युरोपमा सबभन्दा ठुलो माउन्टेन रेन्ज अल्पस माउन्टेन रेन्जलाई हामी लिने गर्छौँ, ख्याल गर्ने है। त्यसैले युरोपको सबभन्दा ठुलो आल्पस, जस्तै अफ्रिकाको सब ठुलो एटलस होइन, विश्वकै ठुलो र अग्लो हिमालय भने जस्तै यहाँको सबभन्दा ठुलो पर्वत नै आल्पस पर्वतमाला हो। साथसाथै यहाँनिर अर्को पनि छ, युराल भन्ने पनि छ। त युराल पर्वतको विशेषता मलाई भनिदिनुहोस् त कसैले, के हो युराल भनेको, यसले के गर्छ ल भन्नुहोस्। ल लौ त किसनजी, रविनजी हो ठिक। यो यस्तो खालको पर्वत हो युराल, जसले एसिया र युरोपलाई जोड्ने गर्छ। एसिया र युरोप दुईटै महादेशलाई जोड्ने पर्वत नै युराल पर्वत हो। एसिया र युरोप दुईटैलाई जोड्ने युराल पर्वत सोधिरहन्छ है। अर्को छ यहाँनिर छ ककेसस। ककेसस एसिया र युरोप दुईटै महादेशमा फैलिएको पर्वत ककेसस, ख्याल गर्ने। एसिया र युरोप दुईटै महादेशमा फैलिएको ककेसस है। अर्को जाउँ जुरा। जुरा पर्वत पनि यहाँको निकै महत्त्वपूर्ण छ जुरा है। त्यसैले अर्को महत्त्वपूर्ण स्विजरल्यान्डमा छ यो है, यसलाई यसरी ख्याल गर्ने। मिराजीले क्वेसन कस्तो आउँछ भन्नुहुन्छ, क्वेसन त यही त हो। एसिया र युरोप हैन, दुईटै महादेशलाई छुट्याउने पर्वत कुन हो? युराल पर्वत, हैन? यही त हो नि क्वेसन। अनि एसिया र युरोप दुईटै महादेशमा फैलिएको कुन हो? ककेसस, हैन? जुरा पर्वत कुन महादेशमा पर्छ? युरोपमा पर्छ जुरा पर्वत, हैन? आल्पस पर्वत कुन महादेशमा? युरोपमा छ। यही त हो नि सोध्ने क्वेसनै यही हो क्या। रकी पर्वत कुन महादेशमा पर्छ? रकी उत्तर अमेरिकामा पर्छ, यही हो। अनि साइनाई पर्वत कहाँ छ? साइनाई अफ्रिकामा छ। यस्तै यस्तै क्वेसन तपाईँलाई सोध्ने हो है त। मिराजी, ल यति मैले ल यहाँनिर आएँ। अब जान्छु अस्ट्रेलियातिर जान्छु। यो अस्ट्रेलियामा चाहिँ के छ पर्वत भन्ने आयो भने नि, अस्ट्रेलियामा एउटा मुगा पर्वत छ, त्यहाँनिर आकर्षक छ क्या त्यो ग्रेट, हेर्नु त त्यसको नाम के हो भन्दाखेरि ग्रेट, होइन, अनि डिभाइडिङ अनि रेन्ज, ग्रेट डिभाइडिङ रेन्ज। अस्ट्रेलियाको महत्त्वपूर्ण यो पर्वत हो ग्रेट डिभाइडिङ रेन्ज। यहाँको मुख्य यानि कि मुगा पर्वत ग्रेट डिभाइडिङ रेन्ज भनेर सम्झिने। ल बुझ्नुभयो नि? ल यति मैले कुरा तपाईँलाई राखेँ। त्यसपछि म अब अगाडि म बढ्छु। त्यो कहाँनिर म गएँ भने ताललाई पनि मैले छोडेँ, ताललाई छोडेँ, पर्वतलाई पनि छोडेँ। त्यसपछि म जान्छु मरुभूमितिर म लाग्छु। अब मरुभूमिमा म प्रवेश गरेँ। मरुभूमिबाट पनि क्वेसन तपाईँलाई सोधिरहन्छ है, निकै क्वेसन सोध्छ। बाइबल के हो सर अफ्रिकामा? ए रञ्जितजी तपाईँ ढिलो आउनुभयो क्या हो? अफ्रिका महादेशमा एउटा यस्तो पर्वत छ जसलाई हामी साइनाई पर्वत भन्छौँ। साइनाई, यहाँ हेर्नु, साइनाई पर्वत भन्छौँ। यो साइनाई पर्वतको बारेमा कुन धार्मिक ग्रन्थमा उल्लेख छ? बाइबलमा उल्लेख छ। त्यसले इसाईहरूको पवित्र ग्रन्थ बाइबलमा देहायको मध्ये कुन पर्वतको उल्लेख छ भन्यो भने साइनाई पर्वतको उल्लेख छ भन्नु पर्यो। बुझ्नुभयो नि? बुझ्नुभयो रञ्जितजी? अब बुझ्नुभयो? रञ्जितजी बुझिरहल छ केना छ कहु न, बुझिरहल छैन? ओके ओके, अब बुझिरहल छ, सब बुझिगेलै। ल अब हामी मरुभूमिमा हामी जान्छौँ। जस्तै गोबीबाट हामी सुरु गऱ्यौँ। गोबीको विशेषता मलाई भनिदिनुहोस् त, लौ त। ए जुरा पर्वतको एकचोटि फेरि, ए सत्येन्द्रजी, जुरा पर्वतको केही छैन। तपाईँले के बुझ्ने भने यो जुरा पर्वत स्विजरल्यान्डमा छ, स्विजरल्यान्डमा होइन। जस्तै स्विजरल्यान्डले जति पनि टुरिज्मको विकास गर्यो हो यो पर्वतकै आधारमा गरेको, ख्याल गर्ने। जसले स्विजरल्यान्डको आर्थिक उत्थानको लागि एउटा सारथीको रूपमा रहेको यो पर्वतमाला हो वास्तवमा जुरा पर्वत, जो स्विजरल्यान्डमा रहेको छ है। ल ठिक छ, ठिक छ। केहीले आन्सर चाहिँ दिनुभएको है, मैले कुरो बुझिसकेँ। गोबीको विशेषता के हो भन्दाखेरि धेरैले आन्सर दिनुभयो, वास्तवमा ठिक दिनुभएको छ। के आन्सर दिनुभयो भने नि धेरैले यो गोबीलाई नै हामी के भन्छौँ, चिसो भन्छौँ। यहाँ हेर्नुहोस्, त्यसैले तपाईँलाई cold desert of the world भनेर सोध्यो भने यही गोबीलाई नै भन्ने गर्छ। विश्वमै चिसो मरुभूमि यही नै हो। चिसो मरुभूमि ख्याल गर्ने है, यसको धेरै विशेषता छ नि। चिसो मरुभूमि यही हो। र यो कहाँ छ? चीन र मङ्गोलिया, चीन र मङ्गोलियामा छ, चीन र मङ्गोलियामा छ। विश्वमा के भन्नुभयो यहाँ एकजनाले? भुवनजीले ठिक भन्नुभयो। विश्वमै कम पानी पर्ने पनि यही हो। यो दुनियाँमा कम पानी पर्ने मध्येको एउटा यो पनि गोबी हो है। तर ख्याल गर्नुहोस्, अर्को पनि एउटा विशेषता छ यसको, एसियाको ठुलो हो भुवनजी ठिक। यो एसियामा सबैभन्दा ठुलो मरुभूमि पनि गोबी नै हो। एसियामै सबसे बडका कोन डेजर्ट है भनेर आयो भने यही हो। कहाँ छ? चीन र मङ्गोलियामा छ। तातो मरुभूमि कुन हो? सर म आउँछु अहिले, दिपेन्द्रजी म आउँछु, पक्कु न, फेरि सबै गोलमाल हुन्छ क्या।
अहिले चिसो भनेर यसलाई बुझिरखौँ है, बुझिरखौँ, तातो त हामी आइहाल्छौँ होइन। ल अर्को जाउँ, अरेबियन भन्ने छ। अरेबियन, यसको विशेषता, अरेबियनको विशेषता अलिकति हेरौँ ल। यो अरेबियन यस्तो खालको मरुभूमि हो जसलाई के नामले चिनिन्छ ल भन्नुहोस् त। ल कसैले मलाई भन्नु र रविन्द्रजी लगायत कहु त के कहन्छ यसलाई? अल्सो कल्ड, अब यसलाई भन्छ बलौटे। ख्याल गर्ने, बलौटे भन्नाले बालुको मात्रा यहाँ धेरै छ क्या, त्यसैले यसलाई बलौटे भनियो, बलौटे है। र यो मरुभूमि अब कहाँ छ भन्दा उही साउदी अरेबिया होइन, साउदी अरेबियामा छ, यमनमा छ, जोर्डनमा छ होइन। यसलाई तपाईँले ख्याल गर्ने। यसरी एरियाको आधारमा चाहिँ ठुलो यही है, फेरि क्षेत्रफलको आधारमा ठुलो चाहिँ अरेबियन नै हो है। तपाईँलाई यहाँ यो र यो बारेमा अलिकति झुक्किन्छ क्या, गोबी ठुलो हो कि अरेबियन ठुलो हो भन्नेमा अलिकति हामी झुक्किन्छौँ। त्यसैले तपाईँहरूको यहाँ झुक्किने कुरा यिनीहरू दूर गर्नुहोस् है। अब कुरो के भने एरियामा हेर्ने हो भने, अरेबियन ठुलो छ, ख्याल गर्ने है। जस्तै यो जस्तै 13 लाख वर्ग किमीमा यो फैलिएको छ। गोबी चाहिँ 10,40,000मा फैलिएको छ। ल यो 13 लाख, यो 10 लाख, भनेपछि एरियामा अरेबियन नै ठुलो देखियो। तर अरेबियनको केही एरिया चाहिँ अफ्रिकातिर पनि घुसेको छ, ख्याल गर्ने। त्यसले अफ्रिकातिर पनि अरेबियनको केही एरिया घुसेको हुँदा एसियामा मात्रै रहेका मरुभूमिलाई हेर्दा सबैभन्दा ठुलो गोबी हो, ख्याल गर्ने, एसियामा मात्रै रहेका मरुभूमिमा। त्यसैले यहाँ तपाईँलाई अलिकति यहाँनिर झुक्क्याइरहेको हुन्छ। गोबीको 10,40,000 हो, खत्रीजी 10,40,000 हो, र अरेबियनको 13 लाख वर्ग किमी हो, ख्याल गर्ने। तर यति सम्झिने कि अरेबियन जो डेजर्ट छ यसको केही एरिया अफ्रिकातिर पनि घुसेको छ, हेर्नुहोस्। त्यसैले एसियामा मात्रै रहेका मरुभूमिलाई हेर्दा विशुद्ध रूपमा ठुलो गोबी मरुभूमि हो। यसलाई चाहिँ तपाईँले ख्याल गर्ने है त। ल वर्ल्डतिरबाट ठुलो चाहिँ हुन्छ हो, ठिक भन्नुभयो। यहाँ कहिले सरस्वतीजीले यहाँ लेख्नु भएको छ, सर अरेबियन चाहिँ वर्ल्डको ठुलो हो। एकदमै वर्ल्डको यस्तो वर्ल्डमै ठुलोको लिस्टमा हेर्दाखेरि गोबीभन्दा ठुलो अरेबियन हुन्छ है। पहिले माथि अरेबियन आउँछ अनि गोबी आउँछ क्या है। यसलाई तपाईँले यसरी हेर्ने। अनि म अरूमा जाँदैछु। अर्कोमा कहाँ गयो भने काराकोम, काराकोम भन्ने अघि एकजनाले काराकोरमलाई काराकोम भन्दै हुन्थ्यो। त्यो काराकोरम भनेको चाहिँ पर्वतमाला भइगयो होइन, पर्वतमाला जहाँ माउन्ट केटु त्यही पर्वतमालामा छ, मैले भन्नै परेन। यो काराकोम भनेको चाहिँ मरुभूमि हो, डेजर्ट हो। यो कहाँ छ ल भन्नुहोस् त, कसैले मलाई भनिदिनु पर्यो कहाँ छ काराकोम, कहाँ छ? म आउँदैछु महेशजी, आउँदैछु। पाकिस्तानमा होइन, तपाईँ फेरि झुकिराख्नु भएको छ। अघिको काराकोरम है, यो काराकोम हो। यो कहाँ छ भन्ने भने तुर्कमेनिस्तान, तुर्कमेनिस्तान, ख्याल गर्ने, तुर्कमेनिस्तानमा यो रहेको छ, तुर्कमेनिस्तान। अब तपाईँहरूलाई नि यो काराकोम डेजर्टको बारेमा तपाईँलाई एउटा सानो कुरा म भन्छु है। यो मरुभूमिलाई नै नर्कको ढोका भनिन्छ, ख्याल गर्ने। यसैलाई विश्वमै नर्कको ढोका, नर्कको ढोका भनेर चिनिने यही मरुभूमि हो, ख्याल गर्ने, नर्कको ढोका हो। रविन्द्रजी वास्तवमा ठिक आन्सर दिनुभयो, नर्कको ढोका भनेको यही मरुभूमि हो। अब तपाईँलाई यो मरुभूमिको बारेमा म फेरि अलिकति गएँ। अब यो मरुभूमिको एक छेउमा आगो बलिरहेको हुन्छ क्या, आगोको लक्का हुन्छ, ज्वाला दनदनी बलिरहेको हुन्छ है। अनि मान्छेहरूको विश्वास के छ भने विश्वास के छ भने यो पापी मान्छेहरू चाहिँ त्यहीँनिर जान्छ, त्यही मरुभूमिमा गएर चाहिँ त्यो आगोको जुन दन्दनी बलिरहेको हुन्छ नि, हो त्यसमै जान्छन् भन्ने छ क्या विश्वास। ठिक छ। अब तपाईँहरूले कुरो बुझिहाल्नुभयो। काराकुम चाहिँ यसलाई नर्कको ढोका भनिन्छ। किन भनिन्छ भन्ने कुरामा यो मरुभूमिको चाहिँ एक छेउमा आगो बलिरहेको हुन्छ क्या, दन्दनी आगोको ज्वाला बलिरहेको हुन्छ। अनि मान्छेको विश्वास के छ भने जो पापी मान्छेहरू हो त्यो यही ज्वालामा पर्छन्, यो नर्क हो भनेर भन्ने चलन छ। त्यसैले यो मरुभूमिलाई नै नर्कको ढोका भनेर भन्ने गरिन्छ। यसलाई तपाईँले यति ख्याल गर्ने है त। म त्यसपछि अर्को मरुभूमिमा भएँ तक्ला मकान। तक्ला मकान, यो मरुभूमि तक्ला मकानलाई पनि तपाईँले ख्याल गर्ने। यो तक्ला मकान चाहिँ यो कहाँ छ? चीनमा छ। तक्ला मकान चीनमा छ, यति नै ख्याल गर्ने है, चीनमा छ। अर्को छ मरुभूमि थार भन्ने मरुभूमि छ। थार चाहिँ यो सार्कको सबभन्दा ठुलो मरुभूमि हो, सार्क है। दक्षिण एसिया सार्कमा सबभन्दा ठुलो मरुभूमि थार मरुभूमि, यसलाई तपाईँले बिर्सनु भएन। साउथ एसियाकै ठुलो मरुभूमि थार मरुभूमि है। ल, यो थार मरुभूमि नि बाट तातो हावा चल्छ जो पश्चिम तराईमा लु चल्छ नि, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हो, पश्चिम तराईमा चल्ने तातो हावा लु यसै थार मरुभूमिबाटै आउने गर्दछ। यसलाई तपाईँले यसरी ख्याल गर्ने हो। कहाँ रहेको छ भन्दै हुन्छ हो, यो चाहिँ कहाँ छ भन्ने हो भने थार मरुभूमि चाहिँ भारत र पाकिस्तानमा छ। भारत र पाकिस्तानमा रहेको छ। दक्षिण एसियाकै ठुलो मरुभूमि थार मरुभूमि। ठिक छ, बुझिराख्नु भएको छ? केही छ तपाईँहरूलाई केही तकलिफ छ भने भन्नुहोस् है। केही छ? केही? आरतीजी देखिन तलको हजुर छैन। ल ठिक छ। तक्ला मकान चिनमा छ नि। युजरजी तक्लुहरू कहाँ हुन्छ धेरै? तक्लु तक्ला अब विश्वमै धेरै तक्लुहरू रहेको देश चीन, त्यही हो तक्ला मकान त्यही चिनमा रहेछ भनेर सम्झिने हेर्नुहोस्। ल अगाडि बढ्ने। अब मैले यति कुरा राखेँ, अब म अफ्रिका महादेशतिरमा लाग्छु। यहाँनिर के छ भने सहारा छ। सहारा मरुभूमिको बारेमा मैले भन्नु पर्दैन। यो दुनियाँमा सबैभन्दा ठुलो, यो दुनियाँकै ठुलो मरुभूमि हो सहारा मरुभूमि। ख्याल गर्ने। अब तपाईँलाई एउटा सानो कुरा म भन्छु सहाराको बारेमा। यो के छ भने नि, जब युरोपतिर तातो हावा आउँछ नि, युरोपतिर जब तातो हावा बहन्छ अनि युरोपियनहरू के भन्छन् भने ओहो अब यो सहारा मरुभूमि अब चाहिँ यो तातेछ, त्यसैले त सहारालाई के भनिन्छ तातो मरुभूमि। यही हो, अघि एकजनाले भन्दै हुन्थ्यो तातो चाहिँ सहारा हो, चिसो चाहिँ गोबी हो है। यसलाई तपाईँले ख्याल गर्ने। र गोबी सार्कमा पर्दैन र सर कि कसरी थाहा के भन्नुहुन्छ हौ? गोबी कसरी सार्कमा पर्यो जनकजी? चीन र मङ्गोलियामा पर्छ क्या गोबी, अनि सार्कमा कसरी पर्यो? त्यसैले के बुझ्नु पर्यो भने सहारा मरुभूमि यति ठुलो छ कि 84 लाख वर्ग किमीमा फैलिएको छ। 84 लाख वर्ग किमी, ल हेर्नुहोस् त। त्यसैले विश्वमै सबभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि, ख्याल गर्ने। यो विभिन्न देशमा छ। नेपालजी, उदयजी होइन, यसलाई के ख्याल गर्ने भने विभिन्न यो 12 देशमा यो फैलिएको छ, यो 12वटा देशमा फैलिएको छ सहारा डेजर्ट, 12 देशमा फैलिएको छ है। त्यसपछि अब हामी अगाडि जाउँ, कहाँनिर जाउँ भने कालाहारी भन्ने छ अर्को, कालाहारी।
ल भन्नुहोस्, कालाहारी मरुभूमि अफ्रिकाको यो दोस्रो ठुलोमा पर्छ। सर अरेबियन डिजर्ट ठुलो भन्नुभयो, सहारा पनि कसरी सर? ल ए बबिताजी होइन, के बुझ्नुभयो, के बुझ्नुभयो, के बुझ्नुभयो? ल हेर्नु, ठुलो त हुन्छ नि, ठुलो हुँदैन भनेको। अब होइन, अब जस्तै मरुभूमिमा हेर्दाखेरि हेर्नु त सारको ठुलो कुन हो? थार। हेर्नु त ठुलो ठुलो कुरो बुझ्ने के भन्ने बित्तिकै फरक फरक उसमा हुन्छ नि त। जस्तै सार्कमा ठुलो कुन हो? थार। एसियामा ठुलो कुन हो? गोबी। विश्वकै ठुलो कुन हो? सहारा, होइन? विश्वकै ठुलो हो नि त सहारा त, होइन र? विश्वकै ठुलो। ल अब यो चाहिँ कालाहारी यस्तो खालको मरुभूमि हो जो अफ्रिकाको दोस्रो ठुलो मरुभूमि हो। यो कहाँनिर छ भने बोत्सवानामा रहेको छ कालाहारी डेजर्ट। ख्याल गर्ने, अफ्रिकाको दोस्रो ठुलो। ल अब यहाँनिर हामी जाँदैछौँ उत्तर अमेरिकामा। यहाँनिर छ सोनोरा, सोनोरा डेजर्ट, नर्थ अमेरिकाको महत्त्वपूर्ण हो, ख्याल गर्ने सोनोरा, होइन? सन्तोषजीले के भन्नु, म त तक्ला मकान बुझेँ। ए ल ठिक छ, तक्ला मकान बुझेँ। सोनोरा भनेको उत्तर अमेरिकाको सबभन्दा ठुलो, ख्याल गर्ने। अर्को ग्रेट बसिन भन्ने छ, ग्रेट अनि बसिन। अर्को उत्तर अमेरिकामा यो दुईवटा मरुभूमि छ, अरू धेरै छैन। हेर्नुहोस्, नर्थ अमेरिकामा धेरै डेजर्ट छैन, एउटा सोनोरालाई सम्झिने, अर्को ग्रेट बसिनलाई सम्झिने है त। अफ्रिका हो कि विश्वकै? होइन, विश्वकै ठुलो हो नि। सङ्गीताजी फेरि कसरी झुकिराख्नु भएको छ? विश्वकै ठुलो मरुभूमि सहारा मरुभूमि हो। अफ्रिकाको दोस्रो ठुलो मरुभूमि कालाहारी हो। अफ्रिकाको दोस्रो ठुलो मरुभूमि है कालाहारी। ल ल यति म गएँ। अब त्यसपछि यहाँनिर आएँ म। अब म कहाँनिर आएँ भने दक्षिण अमेरिकातिर म प्रवेश गरेँ। यहाँ दक्षिण अमेरिकामा के छ भने एउटा पाटोगोनियन भन्ने छ, पाटोगोनियन। यहाँ दक्षिण अमेरिकाको सबभन्दा ठुलो मरुभूमि पाटोगोनियन, ख्याल गर्ने, पाटोगोनियन रहेको छ। यो दक्षिण अमेरिकाको सबभन्दा ठुलो खालको मरुभूमि हो। यो चिली र अर्जेन्टिनामा छ है, चिली र अर्जेन्टिनामा यो मरुभूमि रहेको छ, चिली र अर्जेन्टिनामा है। अर्को छ यहाँ टिटिकाका, सरी अटोकामा भन्ने छ, ख्याल गर्ने। अर्को चाहिँ अटोकामा भन्ने छ, अटोकामा। यो दुईटा मरुभूमि यहाँनिर दक्षिण अमेरिकामा महत्त्वपूर्ण छन्, अटोकामा, अर्को चाहिँ पाटोगोनियन, ख्याल गर्ने। अब जसमध्ये एउटा मरुभूमिलाई विश्वमा सबैभन्दा सुक्खा मरुभूमि भनेर चिनिन्छ, यसलाई के भन्छ? सुक्खा, ख्याल गर्ने। यसैलाई विश्वकै सुक्खा मरुभूमि, dry desert of the world भनेर चिनिने अटोकामा, ख्याल गर्ने। अब त्यसपछि म यतातिर आएँ, यहाँनिर मरुभूमि त्यस्तो छैन। अब युरोपमा त झन् मरुभूमि नभएको महादेश, यसको विशेषता के हो भने मरुभूमि यहाँ छैन। अनि अस्ट्रेलियामा जानु पर्यो, अस्ट्रेलियामा के छ भन्यो भने अस्ट्रेलिया महादेशमा छ ग्रेट भिक्टोरिया। यहाँको मुख्य भनेको ग्रेट भिक्टोरिया। हेर्नुहोस् है, अस्ट्रेलियाको मुख्य ग्रेट भिक्टोरिया भनेर यसरी सम्झिने। त्यसले तपाईँलाई मरुभूमिको बारेमा त्यस्तो कन्फ्युजन केही नरहोस्। विश्वकै ठुलो मरुभूमि भने पनि सहारा सक्यो, सहारा जसलाई तातो मरुभूमि भनिन्छ, तातो, विश्वकै ठुलो अनि विश्वकै तातो, ख्याल गर्ने सहारा। अनि विश्वमै चिसो भन्ने आयो भने गोबी, विश्वमै चिसो मरुभूमि गोबी मरुभूमि हेर्नुहोस्। र कम पानी पर्ने मध्येको पनि गोबी नै हो। अब सुक्खा भन्ने आयो भने, यो ड्राई भन्ने आयो भने अटोकामा भनेर आयो। यसलाई तपाईँले भिक्टोरिया ताल चाहिँ अफ्रिका हो। भिक्टोरिया यहाँ झुक्याउँछ, भिक्टोरिया ताल भनियो भने यतातिर छ अफ्रिकामा हैन, अघि भनियो सबभन्दा ठुलो अफ्रिकाको ठुलो ताल भिक्टोरिया। भिक्टोरिया मरुभूमि भन्यो भने आयो भने फेरि ग्रेट भिक्टोरिया भन्ने आयो भने अस्ट्रेलियालाई तपाईँले सम्झिने, यहाँनिर झुक्क्याइरहन्छ। अरेबियनको विशेषता चाहिँ उदयजी, अरेबियन भनियो भने बलौटे क्या, यसैले हामी बलौटे मरुभूमि भनेर भन्छौँ अरेबियनलाई, बलौटे मरुभूमि, अरेबियन मरुभूमि। यति तपाईँले ख्याल गर्ने। मैले यसलाई छोडेँ है, मैले हिजो पनि महादेशको बारेमा चर्चा गरेँ, यिनीहरूको क्षेत्रफल कति पर्सेन्ट ओभर छ त्यो पनि, ठुलो देश सानो देश, भूपरिवेष्टित देश, यसका विशेषता, यहाँका ताल हैन। अब नदीतिर हामी अब जान बाँकी छ, म नदीतिर अब प्रवेश गर्छु। यी महादेशमा रहेका नदीमा जाउँ त, जस्तै वाङ हो, वाङ हो। अब एसियामा महत्त्वपूर्ण रिभर भनेको वाङ हो। हामी अब रिभरतिर हामी गयौँ है। अर्को छ यहाँनिर यान्जे, ख्याल गर्ने यान्जे। अर्को छ यहाँ मेकङ। यो तीनवटा रिभरलाई तपाईँले ख्याल गर्ने। एसियाका चर्चित रिभरहरू एउटा वाङ हो, अर्को यान्जे, अर्को मेकङ है। यसलाई तपाईँले अलिकति ख्याल गर्ने। अनि यहीँनिर के छ भने अरू पनि छ, गङ्गा, गङ्गा यहीँ छ, ब्रह्मपुत्र पनि यहीँ छ, ब्रह्मपुत्र यहीँ छ, इरावती, इरावती पनि यहीँ छ, टिग्रिस पनि यहीँ छ, टिग्रिस, टिग्रिस यहीँनिर छ, टिग्रिस भन्ने पनि छ। त्यसले टिग्रिस, इरावती, ब्रह्मपुत्र, गङ्गा, मेकङ, यन्जे, वाङ, यी नदीहरू एसियाका चाहिँ। यसलाई तपाईँले यसरी ख्याल गर्ने। अनि त्यसपछि साथसाथै अमुर भन्ने पनि यहाँ छ, अमुर पनि यहीँ छ। अब म गएँ अफ्रिकातिर। अफ्रिकामा कस्तो कस्तो छ भने नि अफ्रिकामा नाइल, यो नाइल नदीको विशेषता मलाई अलिकति भनिदिनुहोस् त कसैले। नाइल नदीको विशेषता मलाई भनिदिनु पर्यो लौ त। ठुलो होइन, लामो चाहिँ हो, लङ्गेस्ट। त्यसले विश्वमा सबभन्दा लामो रिभर नै नाइल रिभर हो, 6690 किलोमिटर यसको लम्बाइ। ल हेर्नुहोस्, 6690 किलोमिटर, यति ख्याल गर्ने, विश्वमै सबैभन्दा लामो रिभर नाइल रिभर। यो कुन देशमा छ? मुख्य रूपमा यो इजिप्टमा छ, इजिप्ट भन्ने देशमा छ। मैले धेरै भन्नै पर्दैन, इजिप्ट। र हाम्रा पुर्खाहरू पहिले यही नदीको किनारमा थिए हेर्नुहोस्, किनभने यो नदीको किनारमा एउटा सभ्यताको विकास भएको थियो, मिश्र। मिश्रको सभ्यताको विकास यसै नदीको किनारमा भएको थियो हैन, तपाईँलाई थाहा छैन। र मिश्रको सभ्यता विश्वको सबभन्दा के हो? पुरानो सभ्यता, विश्वकै पुरानो सभ्यता। त्यसले त्यो सभ्यता कहाँ विकास भएको रहेछ? नाइल नदीको किनारमा विकास। त्यसले हाम्रा पुर्खाहरू पहिले नाइल नदीको किनारमा रहेका रहेछन् भन्ने कुरा यसले पनि पुष्टि गर्छ है। यसरी यसलाई तपाईँले ख्याल गर्ने। साथसाथै अफ्रिकामा अर्को पनि नदी छ, कङ्गो। कङ्गो, ल कङ्गोको विशेषता भन्नुहोस् त मलाई कसैले, कङ्गोको विशेषता मलाई भनिदिनु पर्यो हजुर। 6000 हो कि 6600, मैले के भने 90, 6690 किलोमिटर। कङ्गो यस्तो खालको रिभर हो जो विश्वको सबभन्दा गहिरो रिभर हो, एकदमै विश्वमै सबभन्दा गहिरो कङ्गो रिभर, विश्व गहिरो। साथसाथै यसको अर्को पनि विशेषता छ है, अर्को पनि विशेषता छ, भूमध्य रेखालाई दुई ठाउँमा काटेर जाने रिभर पनि यही हो। ख्याल गर्ने, भूमध्य रेखालाई दुई स्थानमा काटेर जाने रिभर पनि कङ्गो नै हो। ल हेर्नुहोस्, यसले त भूमध्य रेखालाई नै दुई ठाउँमा काटेर गएको छ है। बुझ्नुभयो नि कुरो?
ल, त्यसैले भूमध्य रेखालाई दुई ठाउँमा काटेर जाने रिभर कङ्गो रिभर हो र विश्वकै सबभन्दा गहिरो रिभर पनि कङ्गो नै हो। यति कुरा मैले तपाईँलाई राखेँ। जो कति गहिरो छ भन्ने भने यो चाहिँ माइनस माथिबाट यो 300 मिटर यो के छ भन्दाखेरि यो गहिरो रहेको रहेछ 300 मिटर है। यसलाई तपाईँले यसरी ख्याल गर्ने। अब म उत्तर अमेरिकातिर म लाग्छु। यहाँ कस्ता कस्ता रिभर छन् हेर्नुहोस्। यहाँनिर छ मिसिसिपी, मिसी अनि सेप्पी हो। यही रिभरलाई हामी के भन्छौँ? उत्तर अमेरिकाको मुख्य रिभर नै यही हो हैन, मुख्य रिभर। ल भन्नुहोस् त, यो रिभर मिसिसिपी रिभरको विशेषता के हो? ल भन्नुहोस् त, यसलाई के भनेर चिनिन्छ? उत्तर अमेरिकाको सबभन्दा ठुलो भइगयो। अर्को यसको विशेषता फादर अफ वाटर। एकदमै यही मिसिसिपीलाई नै हामी के भन्छौँ? फादर अफ वाटर। यही हो, वाटरकै फादर भनेर यसलाई लिने गरिन्छ, फादर अफ वाटर है। यसलाई तपाईँले यसरी ख्याल गर्ने। अब यहीँनिर छ अरू रिभर पनि छ, मिसौरी भन्ने छ, यहीँनिर छ मी अनि सौरी, मिसौरी रिभर यही छ है। यसरी मिसिसिपी, मिसौरी, कोलोराडो, कोलोराडो भन्ने छ अर्को। यति चाहिँ तपाईँले ख्याल गर्ने हो। दक्षिण अमेरिकामा मैले भन्नै पर्दैन, दक्षिण अमेरिकामा के छ? अमेजन, अमेजन। अब यसको विशेषता मैले भन्नै पर्दैन। यो विश्वमा सबैभन्दा ठुलो यही हो, विश्वकै सबभन्दा ठुलो अमेजन रिभर। यसको 6296 किलोमिटर लम्बाइ रहेको छ। यही हो विश्वकै सबभन्दा ठुलो, biggest river of the world भनेर यसलाई हामी यसलाई भन्ने गर्छौँ। यो ब्राजिलमा छ हो रबिनजी, ब्राजिलमा यो रहेको छ। यसरी यसलाई हामी यसरी हेर्छौँ। अन्टार्क्टिकामा त्यस्तो रिभर छैन। अब यहाँनिर के के छ हेर्नुहोस् है। युरोपमा के छ भने भोल्गा, ल हेर्नुहोस्, भोल्गा रिभर यहाँ छ। युरोपको सबभन्दा ठुलो भोल्गा हो, ख्याल गर्ने। यहाँ सबैभन्दा ठुलो रिभर भोल्गा रिभर हो। अर्को छ यहीँनिर छ एनिसी, यहीँनिर छ एनिसे, ख्याल गर्ने, भोल्गा, एनिसी। अर्को छ यहाँ राइन, राइन भन्ने छ। अर्को यहाँनिर छ डेन्युब भन्ने छ, डेन्युब। यो चारवटा रिभर जो युरोपका चर्चित चर्चित हुन्, ख्याल गर्ने, भोल्गा, एनिसी, राइन, डेन्युब। यसरी तपाईँले यसलाई ख्याल गर्ने। यसरी ठुलो कुन हो? भोल्गा। एनएसी लामो है, युरोपको लामो ठुलो भोल्गा, यसलाई तपाईँले यसरी ख्याल गर्नुहोला। अनि राइन अनि डेन्युब, चार नदीलाई ख्याल गर्ने। अनि अस्ट्रेलियामा के छ? मरे डर्लिङ, मरे डर्लिङ। अस्ट्रेलियाको मुख्य रिभर नै मरे डर्लिङ। डर्लिङहरू सबै मरिसकेका छन्। ल हेर्नुहोस्, नामै के हो अस्ट्रेलियाको? मरे डर्लिङ, मुख्य रिभर नै यही हो भनेर तपाईँले सम्झिने। अब त्यसपछि म कहाँ गएँ? नदीलाई छोड्दै म हिम नदीतिर म गएँ। ल हेर्नुहोस्, अब हिम नदीमा म प्रवेश गरेँ। एसियाको हिम नदी सियाचेन, निकै महत्त्वपूर्ण हिम नदी हो सियाचेन है। मरु यो हिम नदीहरू धेरै छैनन्, त्यसैले एसियाको सियाचेन। अफ्रिकाको के छ? किलिमन्जारो, किलिमन्जारो, ख्याल गर्ने। यहाँको किलिमन्जारोलाई यसरी तपाईँले हेर्ने, किलिमन्जारो मुख्य किलिमन्जारो, यहाँको सियाचेन, अफ्रिकाको किलिमन्जारो। अनि उत्तर अमेरिकामा के के छ हिमनदी भन्ने हो भने उत्तर अमेरिकाको हिमनदी भनेको एउटा बेरिङ, हेर्नुहोस् है, एउटा बेरिङ हो, बेरिङ महत्त्वपूर्ण छ। अर्को हावर्ड हो। यहाँनिर दुईवटा मरुभूमिलाई तपाईँले बिर्सने भएन नर्थ अमेरिकामा है, एक बेरिङ अर्को हवर्ड।
सर किलिमन्जारो त पहाड पनि हो, एकदमै हो महेशजी। त्यही पहाडबाट नि, त्यही पहाडबाट अनि शिखरबाट त्यहीँबाट हिम नदी बग्छ। त्यसैले त्यो शिखर पनि उत्तर अमेरिकाको के अरे अफ्रिकाको अग्लो शिखर पनि किलिमन्जारो हो। अनि त्यही शिखरबाट हिम नदी बग्छ, नामै किलिमन्जारो ग्लेसियर, किलिमन्जारो हिम नदी है, यसलाई ख्याल गर्ने। अनि त्यसपछि दक्षिण अमेरिकामा के छ भने पेरिटो मेरिनो, पेरिटो अनि मेरिनो, पेट दुखेर पनि मरेन रहेछ, के गर्नु, पेरिटो मरेनो हेर्नुहोस् है। बेरिङ ताल होइन, फेरि नारायणजीले फेरि के लेख्नुभयो, बेरिङ भनेको बरु सागर हो, ख्याल गर्ने। त्यसले बेरिङ सागर हो, त्यही सागरबाट हिम नदी पनि छ त्यहाँनिर। त्यसैले के बुझ्नु पर्यो, बेरिङ सागर पनि हो, बेरिङ हिम नदी पनि हो है। यसलाई तपाईँले ख्याल गर्ने। अन्टार्क्टिकामा कस्तो हिमनदी छ भन्यो भने यहाँनिरको हिमनदी चाहिँ ल्याम्बर्ट हिमनदी, जो विश्वमा सबभन्दा लामो यही हो, विश्वकै लामो र ठुलो हिमनदी यही हो, जसको लम्बाइ 400, ख्याल गर्ने, 400 किलोमिटर यसको लम्बाइ छ र चौडाइ 40 किलोमिटर रहेको छ। त्यसैले यो वर्ल्डमा सबभन्दा ठुलो, सबैभन्दा लामो हिमनदी कुन हो भन्ने आयो भने सबैभन्दा लामो र ठुलो यही ल्याम्बर्ट हिमनदी रहेछ, जसको लम्बाइ 400 किलोमिटर, चौडाइ 40 किलोमिटर। यसलाई तपाईँले ख्याल गर्ने, यो बिर्सनु भएन, सोधिरहन्छ है। अब युरोपमा के छ भन्ने भने यहाँनिर छ भटनाजोकुल भन्ने हिमनदी छ, भटना अनि जोकुल, भटनाजोकुल है, यो गएको वर्ष सोधेको यही है। भटनाजोकुल हिमनदी कुन महादेशमा पर्छ, ख्याल गर्ने, युरोपमा पर्छ भनेर हामीले बुझ्नु पर्यो हैन। पेरिटो मरिनो कहाँ पर्छ, दक्षिण अमेरिकामा पर्छ, यसरी बुझ्ने। अब अस्ट्रेलियामा के छ भने यहाँनिर चाहिँ हर्ड आइल्यान्ड भन्ने छ, हर्ड आइल्यान्ड, हर्ड आइल्यान्ड, ख्याल गर्ने, HERD heard island, मुख्य त्यहाँको अस्ट्रेलियाको हर्ड आइल्यान्ड हो है। यति चाहिँ तपाईँले ख्याल गर्ने हैन। नेपालको बारेमा पछि हामी नेपालकै भूगोलमा हामी चर्चा गर्छौँ। नवराजजी, हाम्रो देशमा पनि केही हिमनदी छ, लामटाङ हिमनदी सबभन्दा ठुलो, खुम्बु सबभन्दा लामो होइन, हाम्रो देशको तपाईँलाई थाहा चाहिँ छ। पछि हामी नेपालकै कन्टेक्स्टमा हामी चर्चा गर्छौँ। ल महेन्द्रजी, मैले कुरो बुझिसकेँ, तपाईँहरूलाई मैले धेरै धेरै धन्यवाद दिएँ, कुरा सुनिदिनु भएको छ। र अब हामी बाँकी कुरा हामी भोलि हाम्रो छँदैछ, भोलि हामी जोडिन्छौँ 6 बजे अनि अगाडि बढ्नेछौँ। ल एकदमै धन्यवाद दिएँ मैले, कुरा सुनिदिनु भयो। Thank you, thank you very much, thank you, thank you.